केही हदसम्म सहायता भन्दा पनि यसले मन झकझगाउनु पर्ने चाहिँ हो। यसमा सामाजिक यथार्थवादी चित्रण छ। एउटा व्यक्तिको जीवन यात्राको कथा छ, कसरी एउटा ब्राइट फ्युचर हुन सक्ने एकजनाको जीवन चाहिँ असाधारण तरिकाले डिफ्रेन्ट भएर जान्छ भन्ने खालको कुराहरू छ। अब धेरै कुरा शब्दमा भन्दाखेरि त्यो एक्सपिरियन्स फेरि मैले लिइरहेको हुन्छु, अडियन्सको फर्स्ट ह्यान्ड एक्सपिरियन्स। त्यही कारणले अब चलचित्र हेरे पश्चात हामीले भन्न चाहेको चिज, तपाईँको प्रश्नको उत्तर सायद चलचित्रले दिनुपर्ने हो।
हामी चलचित्रकर्मीहरू मेकरले उठाउनु पर्ने विषयवस्तु हो। जस्ता कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ, हामी ऐनाको काम गरिरहेछौँ। त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई। र एकदमै वे अफ प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि प्रशान्त सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट, आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु होइन। उहाँहरू विषयान्तर हुनु भएको छैन, किन बोक्सीलाई नै जुन किसिमले प्रेजेन्ट गर्नु भएको छ। र एउटा अर्को पनि एउटा कुरा छ कि समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या।
म चाहिँ अनेस्टली होइन, म सिधै फिल्म हेर्दा खासै रुन्न। मैले चाहिँ चरित्र, फिक्सन र रियालिटीलाई छुट्याउन सकिरहेको हुन्छु होइन। अनि नेपाली फिल्म, फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई। म दुई तिनचोटि भक्कानेरै रोएको कि यो फिल्म हेर्दाखेरि। अनि यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो स्टोरी छ, यो बन्नु नै पर्ने थियो। हाम्रो के के अधिकारीजीले जसरी सोच्नुभयो यो प्लेलाई मुभीमा ल्याउनुपर्छ भनेर, एकदम सही सोच्नु भएको हो। एकदमै राम्रो चलचित्र बनेको छ, एकदमै खुसी लाग्यो।
कुप्रथा अन्धविश्वास नै भन्छु होइन, किनभने कुप्रथा अन्धविश्वास नै, किनभने अहिले पनि कैयौँ महिलाहरूले यो कुप्रथाको नाममा एभ्री डे जस्तो ज्यान गुमाइराख्नु भएको छ। सो बच्चा दिमागमा चाहिँ अलिकति मच्योर नभइसकेको कारणले गर्दाखेरि चाहिँ बोक्सीलाई चाहिँ बिरालोसँग कनेक्ट गराइन्थ्यो र कालो बिरालो देख्यो भने चाहिँ बोक्सीले पठाएको या बोक्सीको संज्ञा दिने कारणले गर्दाखेरि चाहिँ ती चिजहरूले चाहिँ ट्रिगर गर्थ्यो सानो बेलामा।
सब यो फिल्मको डिरेक्टरलाई म शुभकामना दिन चाहन्छु, सबै टिमलाई, र के के खास गरिकन उसको पर्फर्मेन्स एकदम माइन्ड ब्लोइङ छ। च्यालेन्जिङ सब्जेक्टमा काम गर्न खोजेको छ, त्यसलाई आजको दिनमा यो सब्जेक्टमा फिल्म बनाउनु नै ठुलो हिम्मतको कुरा छ। मलाई लाग्छ सबैलाई मन पर्यो, मलाई पनि एकदम मन पर्यो।
बोक्सीको घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदैन पत्याउन, तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो होइन। बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको, त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई चाहिँ। यस्तो घटना देखेन, गाउँघरमा सुनिएको थियो, एउटा बोक्सीको आरोपमा मान्छेलाई केसम्म गरिन्छ, कुन स्थितिमा सम्म गरिन्छ भन्ने चाहिँ सुनिएको थियो होइन। त्यो चिज चाहिँ यो फिल्म बोक्सी घरबाट चाहिँ प्रत्यक्ष देख्न पाइएको छ। अभिनयको हिसाबमा त सबजनाले राम्रै भन्यो, त्यो बच्ची एउटा केटीले पनि राम्रो गरेको छ, हाम्रो डाइरेक्टर आफैले पनि राम्रो गर्नुभएको छ। र केकीजीको त कुरै नगरौँ, हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले, गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो भन्दा यस्तो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लेको छ है केकी अधिकारी भन्नेको लाग्यो।
मैले त अब कस्तो भने मेरो लागि त एउटा कथाको स्वरूप हो यो होइन, एउटा कथा नै हो, मैले देखेको त छैन नै यो चिज। तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र जे कुरा चाहिँ केकीले यो सिनेमाबाट प्रेजेन्ट गर्न खोजेको छ त्यो विषय चाहिँ मलाई एकदमै एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उसले उठाउन खोजेको छ यो सिनेमाबाट, त्यो चाहिँ एकदमै जो ह्याट्स अफ टु केकी भन्न चाहन्छु। एज अ होल नै एकदमै हाम्रो डिरेक्टरले जुन एउटा भिजन देखाउन खोज्नु भएको छ उहाँ चाहिँ कति मलाई चाहिँ धेरै सफल पनि हुनुभएको छ जस्तो पनि लाग्यो। यसमा अब एडिटिङ वाइज पनि मलाई एकदमै यसको कटिङ्सहरू पनि एकदमै मन पर्यो होइन, ड्र्यागिङ छैन कि केही पनि चिजहरू। अनि एउटा सिनेमा हेरुन्जेल एउटा होल्ड गरेर राख्ने पनि छ, ब्याकग्राउन्ड स्कोर त्यस्तै राम्रो छ। सँगसँगै अब पर्फर्मेन्सको त कुरै नगरौँ, अब सबैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ।
सबैजना कलाकारहरूले यस्तो राम्रो, यस्तो र काम गर्नुभएको छ।
त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ। केटीहरूलाई बोक्सी भन्छ, त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन। केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ, या केटीहरूलाई यस्तो नराम्रो गर्छ भएर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन। त्यो चाहिँ हामी त्यो नेरेटिभ चाहिँ बसाउनुपर्छ जस्तो लाग्छ।
प्रश्न गर्नु अभिनय सम्बन्धी गर्नु अभिनयका
चलचित्र बनाउने र त्यसमाथि स्ट्रङ सोसियल मेसेज दिने र त्यसको
लालछना लगाइराख्नका लागि चाहिँ परिवार, समाज अनि पितृसत्तात्मक
घरमा आएर खाना पनि पकाउनु पर्यो।
भित्रको आज एकदम जागेको
समाजले दिएको
हुनुहुन्थ्यो, जो चाहिँ जसलाई छुट्टै राखिन्थ्यो, एउटा कटेरो जस्तो थियो। अनि त्यसपछि कसरी एउटा ब्राइट फ्युचर हुन सक्छ।
अहिले पालिरहेको छु त्यो लामो कपाल मलाई एज अ
बोक्सीको घरको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली इन्डस्ट्रीमा प्रताप सुब्बाले जुन खरालको आगो बनाउनु भएको एउटा
धेरैभन्दा धेरै पुग्यो भनेदेखि यसले सोसियल डेभलपमेन्ट अथवा
देखेको त छैन नै यो चिज, तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र
सब्जेक्टमा फिल्म बनाउनु नै ठुलो हिम्मतको कुरा छ।
म उहाँलाई पहिलादेखि नै चिन्छु र एकदमै राम्रो सिनेमामा
कर्मीहरू मेकरले उठाउनु पर्ने विषयवस्तु हो, जस्ता कुरीति विसङ्गतिमा
त्यो झकझगायो पनि सिनेमा।
फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई।
कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तै लाग्दैन मलाई कहिले पनि। ठुलो फ्यान हौँ हामी, कुरा पनि गरेर हुन्छ। मलाई के गीत एकदमै एज एन एक्टर एकदमै मनपर्ने।
यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको
गाह्रो बनायो होइन।
तपाईँहरूलाई पनि राति कतै काम परेर आउनु भएको छ, राति अँध्यारोमा हिँडिराख्नु भएको छ।